सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष लाइपोमाको बारेमा छलफल गर्न गइरहेको छु। लाइपोमा भन्नाले सामान्य भाषामा बुझ्नुपर्दा बोसोबाट उत्पन्न हुने ट्युमरलाई लाइपोमा भनिन्छ। हाम्रो शरीरको विभिन्न भागमा बोसोहरू रहन्छ, जस्तै छालाको मुनि, विभिन्न अङ्गहरूको वरिपरि र विभिन्न भागमा चाहिँ बोसो हुनसक्छ। हाम्रो टाउकोदेखि लिएर खुट्टासम्म विभिन्न भागमा बोसो हुनसक्छ र बोसो भएको ठाउँबाट उत्पन्न हुने ट्युमरलाई नै लाइपोमा भनिन्छ। र यो शरीरको विभिन्न भागमा जहाँ जुनसुकै ठाउँबाट पनि आउन सक्ने भएको भएर यसलाई युनिभर्सल ट्युमर पनि भनिन्छ। यसको कारणहरू एक्ज्याक्ट यही हो भनेर यकिन गर्न सकिँदैन र तर विभिन्न यसका कारणहरू हुन सक्छन्, जस्तै जेनेटिक कारणहरू हुनसक्छ, चोटपटकले गर्दा हुनसक्छ, इन्फेक्सनले गर्दा हुनसक्छ, अन्य कारणहरू पनि हुन सक्छन्। यसको लक्षण भनेको सबभन्दा पहिला त कुनै पनि व्यक्तिले आफ्नो शरीरमा छालाको मुनि गाँठागुठी आएको नोटिस गर्छ र समयअनुसार त्यो गाँठागुठीको साइजहरू बढ्दै जान्छ। एकै नासको गाँठा हुन्छ, त्यो सुरुवाती अवस्थामा दुख्दैन। यदि त्यो गाँठा सँगसँगै नसाहरू पनि जोडिएको छ भने त्यसले दुखाइ महसुस गर्न सक्छ त्यो व्यक्तिले र बिस्तारै बिस्तारै त्यो गाँठाको साइज बढ्दै बढ्दै जाने हुन्छ र त्यो छाम्दाखेरि धेरै नरम त हुँदैन तर सफ्ट किसिमको हुन्छ। लाइपोमा पत्ता लगाउने भनेको एउटा त बिरामीकोले आफूले बिरामीको लक्षणहरू र बिरामीले नोटिस गरेको साइनको आधारमा पत्ता लगाउने, सँगसँगै फिजिसियनले जाँच गरेर पनि लाइपोमा छ कि छैन पत्ता लगाउन सकिन्छ। र यदि शङ्का भयो लाइपोमा जस्तै अन्य चिजहरू पनि हुन सक्छन्, अन्य स्वेलिङहरू पनि हुन सक्छन्, जस्तै सिस्टहरू हुनसक्छ, इन्फेक्सनहरू हुनसक्छ, हेमाटोमाहरू हुनसक्छ। त्यसलाई चाहिँ हामीले छुट्याउनको लागि चाहिँ जाँचहरू गर्न सक्छौँ, जस्तै भिडियो एक्सरे, एमआरआईहरू गर्न सक्छौँ। लाइपोमाले क्यान्सर गराउने चान्स एकदमै कम हुन्छ, एकदमै न्यून हुन्छ, तर क्यान्सर गराउँदैन भन्न सकिँदैन। यसले जस्तै क्यान्सर गरायो, यदि लाइपोमाको साइज एक अचानक बढ्यो, बिरामीलाई दुखाइ महसुस हुन थाल्यो, छाम्दाखेरि एकदमै तातो छ र त्यो मासुको वरिपरिको छालामा रक्तनलीहरू फुलेको छ, डाइलेटेड भेनहरू छ भने त्यस्तो अवस्थामा चाहिँ क्यान्सर भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। सबै लाइपोमाहरूले क्यान्सर नगराउन पनि सक्छ, तर सबैभन्दा बढी क्यान्सर गराउन सक्ने लाइपोमाहरू जस्तै सोल्जरमा भएको लाइपोमा, थाइमा भएको लाइपोमा, रेट्रोपेरिटोनियल रिजनमा भएको लाइपोमाहरूले चाहिँ क्यान्सर गराउन सक्छ। यसको कम्प्लिकेसन भनेको साइज अचानक बढ्दै जानु, कस्मेटिकली हेर्दाखेरि नराम्रो देखिनु, यदि जोर्नीहरूको नजिक छ भने मुभमेन्टमा असर गर्नु, इन्फेक्सनहरू हुन सक्ने, चोटपटक लाग्न सक्ने, क्याल्सिफिकेसनहरू हुन सक्ने र एकदमै रेयरली चाहिँ क्यान्सर पनि हुन सक्ने हुनसक्छ। यसको उपचार भनेको अपरेसन नै हो र अन्य अहिले नयाँ टेक्नोलोजी अनुसार नयाँ नयाँ उपचार पद्धतिहरू पनि विकास भएका छन्, जस्तै लाइपोसक्सनहरू, अन्य उपचार टेक्नोलोजीहरू पनि एभाइलेबल छन्। यदि सानो साइजको छ, त्यसले गाह्रो गरेको छैन, हेर्दाखेरि पनि बिरामीलाई कम्फर्टेबल नै छ, अनकम्फर्टेबल छैन भने त्यस्तो बेलामा रेगुलर मोनिटरिङ गर्न सक्छौँ। यदि साइज बढेको छ, बिरामीलाई गाह्रो महसुस भइरहेको छ, दुखेको छ भने त्यस्तो बेलामा हामीले अपरेसन पनि गर्न सक्छौँ। लाइपोमाको एकचोटि अपरेसन गरिसकेपछि अर्कोचोटि पलाउने चान्स एकदमै कम हुन्छ, तर यदि अपरेसन गाह्रो थियो, अपरेसन गरेर पुरै क्याप्सुलैसँगै लाइपोमा निकाल्न सकिएन, केही तन्तुहरू त्यही छुट्यो भने त्यस्तोमा फेरि पलाउने चान्स पनि रहन सक्छ। आज यस भिडियोमा म लाइपोमाको बारेमा यति नै भन्न चाहन्छु। यदि हजुरहरूलाई केही गुनासोहरू छ भने तल कमेन्ट सेक्सनमा जानकारी गराउनुहोला। आउने भिडियोहरूमा समावेश गर्दै लैजानेछु। हस्त, धन्यवाद।